हाम्रो राज्य अथवा विश्व नै लकडाउनको अवस्थामा छ हैन। यो हामी काम गरी खाने मान्छेहरू यतिखेर काम गर्ने अवस्था छैन, त्यसो भए हामी सबै घरमा बसेका छौँ। कमसेकम पनि हाम्रो निम्न आयका मान्छेहरूको घरमा चुलो पनि बलिरहेको छैन हैन। त्यस भएर कमसेकम भाइ केही कमसेकम हामीले आम्दानी गरेको हामी अलि हुने मान्छेहरूले केही चाहिँ यो समाजलाई के गर्नुपर्छ भन्ने हेतुले हैन, यो स्वास्थ्य महिलाले चाहिँ ल दाइ के गर्नुपर्छ सकिन्छ भन्नु, ल गरौँ त भाइ राम्रै छ, धन्यवाद छ म हैन। अब नगरपालिकाले केही गरेको थियो, केही चाहिँ मतलब हैन सीमित मान्छेलाई गरियो, त्यसो तिमीले पनि गर्छ भने राम्रो भयो भने ल म गर्छु दाइ ल भन्छ भनेपछि केही लिस्ट नामहरू चाहिँ अब छैन। यी मान्छेहरू अब निम्न आयका छन् र उहाँहरूलाई चाहिँ के हामीले कमाएकोबाट केही सहयोग गर्नुपर्छ भन्ने अपेक्षा धेरै धेरै धन्यवाद छ उहाँलाई होइन। कमसेकम पनि उहाँले यो समाजमा को हामी निमुखा मान्छेहरूलाई पनि यतिखेरको अवस्थामा घरमा चुलो नबलिरहेको अवस्थामा पनि कमसेकम पनि दुई चार साग भए पनि होइन, कमसेकम हाम्रो बालबच्चाले हामीले खान पाउला भनेर चाहिँ यो आयोजना गरिएको। अब विशेष गरेर होइन यो स्वास्थ्य थापा स्वास्थ्य क्लिनिकलाई विशेष धन्यवाद साथ चाहिँ मेरो चाहिँ मतलब आग्रह गर्न चाहन्छु र आजको आयोजना भनेको त्यही हो होइन। त्यसो भएर चाहिँ ल यति नै हो है। ल त्यसो भएर यही।
सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस सम्बन्धी एकदमै समाजसेवी स्वास्थ्यकर्मीद्वारा व्यक्तिगत रूपमा चाहिँ राहत वितरण गरिएको छ। उक्त न्युज हामीले लिएर आएका छौँ। ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 को हामी लाग्छौँ उक्त न्युजतर्फ। बर्दियाको ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 बकुवा बर्दिया थापा स्वास्थ्य क्लिनिकका स्वास्थ्यकर्मी समाजसेवी रमेश बहादुर थापाद्वारा व्यक्तिगत रूपमा विपन्न वर्गका मानिसहरूलाई लकडाउन हुँदा राहत वितरण गरिएको छ। थापा स्वास्थ्य क्लिनिकमै वडा नम्बर 6 का विपन्न 25 घरधुरीलाई राहत वितरण गरिएको हो। राहत वितरण कार्यक्रममा वडा नम्बर 6 का वडा अध्यक्ष भवानी प्रसाद भूषाल, वडा सदस्य प्रशान्त विक, स्वास्थ्यकर्मी रमेश थापा, अस्थायी प्रहरी चौकी प्रमुख सिएल अनलाइन मिडिया पत्रकार छविलाल खड्काको समेत उपस्थितिमा राहत वितरण गरिएको छ। राहत वितरणमा नुन, साबुन, सरफ, मास्क र चामल वितरण गरिएको थियो। थापा स्वास्थ्य क्लिनिकका स्वास्थ्यकर्मी थापाले व्यक्तिगत रूपमा आफूले लकडाउनको चपेटामा परेका विपन्न वर्गका मानिसहरूलाई 13,200 रुपियाँ बराबरको राहत वितरण गर्नुभएको छ। यस्तै थापाले अस्थायी प्रहरी कार्यालय बकुवालाई दिनरात अनवरत रूपमा खटिएका प्रहरीको लागि 10 लिटर पेट्रोल समेत वितरण गर्नुभएको छ। 25 जना मानिसलाई राहत वितरण व्यक्तिगत तर्फबाट आफ्नो लगानीमा राहत वितरण गर्नुभएको थापालाई ठाकुरबाबा नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्षले हार्दिक विशेष धन्यवाद समेत दिनुभएको छ। अहिले विश्वव्यापी रूपमा चपेटामा परेका जुन बिहान र बेलुका काम गरी खाने मानिसहरूका लागि यसरी राहत वितरण गर्नु भनेको मानवीय रूपमा एकदमै राम्रो भएको र मानवताको र समाजसेवी रूपमा काम गर्नु नै अझै पनि आगामी दिनमा अझै राम्रा राम्रा प्रयास गर्नु पर्ने समेत वडा अध्यक्ष भूषालले बताएका छन्। अहिले विश्वभरिमा फैलिरहेको महामारीका कारण नेपाल सरकारले चैत्र 11 गतेदेखि लकडाउन सुरु गरेको छ। आज।
जयसेरा बडुवाल हजुर। हजुर छैन।